मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। गजाननं भूतगणादिसेवितं कपीथजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालुं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्री शरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा। चलत्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियशङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणं अतावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूतादिवासं। न जानामि योगं न जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन् नमामि शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। इति श्री गोस्वामी तुलसीदास कृतं श्री रुद्राष्टकं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन् निनादबड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल बीचि बल्लरी विराजमान मूर्धनि धगद् धगद् धगज्ज्वलल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे। कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूर स्फुरद्भगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। सहस्रलोचन प्रभिद्य शेषलेखशेखर प्रसूनधूलिधोरणी विदुसराङ्गिङ्ग पृथु भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रियै चिराय जायतं चकोरबन्धुशेखर। ललाट चत्वर जल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटालमस्तु न। करालभालपट्टिका धगद्धगद्धगज्वलद् धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चगायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचनी रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद कुहो निशीथिनी तम प्रबन्धबद्ध कन्धर निलिम्प निर्झरी धरस्तनोतु कीर्ति सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बी कण्ठगन्धली रुचि प्रबद्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भण मधुव्रतम स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्बद्धभ्र विभ्रम भ्रमद्भुजङ्गमश्वस द्विनिर्गमत्क्रमत्सुरत् करालवालहव्यवान् धिमिद्धिमिद्धिमिध्वनन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। द्विशद विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर् गरिष्ठ रत्नलोष्टयो सुहृद विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिक कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा स्थिरस्तमञ्जलिं वहन्। विलोल लोल लोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्त मुक्त मोत्तम स्तवं पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देवी न देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशभक्तगीतं शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृता। आज 2082 साल मङ्सिर महिनाको 12 गते शुक्रबारको यो प्रातःकालको पावन अवसरमा हामी स्कन्द महापुराणका माहेश्वर खण्ड अन्तर्गत कुमारिका खण्डका कथाहरूको पठन, स्मरण र चिन्तनमा छौँ। र पहिले अब हामीले योभन्दा अगाडि चाहिँ ब्रह्माजीको, अरू देवताहरूको, पितृहरूको समय कालको बारेमा पढेका थियौँ र आज हामी राजा सप्तशृङ्गको पुत्री कुमारीका चरित्र तथा कुमारी खण्डको श्रेष्ठताको बारेमा पढ्छौँ। नारदजी भन्नुहुन्छ यहाँ अर्जुनलाई, अर्जुन, नाभिका पुत्र जो ऋषभ नामले प्रसिद्ध भए उनको नाममा कलियुगमा नाना प्रकारका पाखण्डपूर्ण मतवादको कल्पना भएको हुन्छ, जो लोकलाई मोहमा डाल्नेछ। ऋषभका उनी ऋषभका पुत्र भरत भए र भरतका सप्तशृङ्ग भए। सप्तशृङ्गका 8 पुत्र र एक कुमारी कन्या भइन् र पुत्रका नाम थिए इन्द्रद्वीप, कसेरु, ताम्रद्वीप, गभस्तिमान, नाग, सौम्य, गन्धर्व तथा वरुण। यिनका अतिरिक्त जुन कन्या थिइन् उसको मुखको आकृति बाख्रोको मुखको समान थियो।
त्यस्तो हुनेको कारण एक महान आश्चर्य त्यो हुनुको चाहिँ एउटा महान कारण थियो। त्यो चाहिँ के थियो भने महिसागरको तटमा जो स्तम्भ तीर्थ छ त्यसको समीपवर्ती दुर्गम प्रदेशमा एक दिन एउटा बाख्रो आफ्नो झुन्डबाट भड्केर फर्काए त्यहाँ आइपुगे। त्यहाँ लता पताले एक जाल सा बनेको थियो र त्यो बाख्रो प्यासले पीडित थिए र जब त्यो यताउति निक्लन खोजी र लता जालमा फसी त्यो मृत्यु प्राप्त गरी। केही समय पछाडि उसको शरीरको शिरबाट तलको भाग छुटी सब पापको निवारण गर्ने सर्वतीर्थमय महिसागरमा पर्यो। त्यस दिन शनिश्चर तथा अमावस्याको पनि योग थियो। शिर त लता गुल्मको त्यो जालमा फसेर जिउको त्यौँ भयो, अतः जलमा गिर्न पाएन र शेष सागर शरीर महिसागरको जलमा झर्यो। अतः त्यो तीर्थको प्रभावले त्यो बाख्रो सिंगल देशमा राजा सप्तशृङ्गकी पुत्री भएर जन्मी, परन्तु त्यसको मुख बाख्रीको नै रहिरह्यो। शेष सबै अङ्ग बडो सुन्दर थिए। राजा सप्तशृङ्ग पहिले सन्तानहीन थिए, अतः उनका जो पुत्री भई त्यो 100 पुत्रको समान प्रिय थिए। तर बाख्राको तुल्य उसको मुखदेखि सबै राजपरिवारका लोकहरूलाई बडो विस्मय भयो। राजा आफ्नी रानीसहित धेरै दुखित भए। धेरै धेरै त्यो कन्या बिस्तारै बिस्तारै त्यो कन्या युवावस्थामा प्राप्त भइन् र एक दिन उसले ऐनामा आफ्नो अनुहार हेरिन्। त्यो देखिसकेपछि उनलाई पूर्वजन्मको स्मरण भयो। तब उसले मातापितालाई आफ्नो पूर्वजन्मको वृत्तान्त बताई त्यहाँबाट जानको लागि आज्ञा लिइन् र नाउमा चढी तिनी स्तम्भ तीर्थमा गइन्। त्यहाँ राजकुमारीले सर्वस्व दक्षिणावाला दान गरिन्। त्यसपछि लता गुल्मको जालमा खोजेर उनले आफ्नो पूर्वजन्मको मस्तकलाई पत्ता लगाइन् र सङ्गमको समीप त्यसको दाह गरी हड्डीलाई महिसागरमा फ्याल्दिन्। तब त्यो तीर्थको प्रभावले उनको मुख चन्द्रमाको समान कान्तिमान भयो। देवता, दानव र मनुष्य सब उसको रूपबाट मोहित भई बारम्बार उनलाई पाउनको लागि राजासँग याचना गर्थे, किन्तु ती उनी चाहिँ कसैलाई पनि आफ्नो पति बनाउन चाहनेथिन्। तत्पश्चात कुमारीले प्रसन्नतापूर्वक अत्यन्त दुष्कर एवं कठोर तपस्या सुरु गरिन्। तपस्या गर्दा गर्दा जब एक वर्ष भयो तब देवादिदेव महेश्वरले उनलाई प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुहुन्छ, तिमीलाई म वर दिनको लागि आएको हुँ, माग। तब राजकुमारी भगवानको पूजन गरी भन्छन्, हे देवेश्वर, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो वर दिनुहोस् कि तपाईँ हजुर यो तीर्थमा सदा सर्वदा निवास गर्नुहोस्। त्यो भनिसकेपछि भगवान शिवले एवमस्तु भनी त्यो राजकुमारीको प्रार्थना स्वीकार गर्नुभयो। त्यसले गर्दा कुमारीलाई बडो खुसी भयो र जहाँ उनले बकरीको शिरको दाह गरेकी थिइन् त्यहाँ बर्करेश नामक शिवको स्थापना गरिन्। र यो आश्चर्यजनक समाचार सुनि स्वस्तिक नाम भएका राजकुमार नागराज कुमारीलाई हेर्नको लागि आए, तलातलबाट आए। शिरको बलले आउँदा समय उनले पृथ्वीलाई जहाँ विदीर्ण गरी बाहिर निक्ले त्यहाँ स्वस्तिक नाम गरेको एउटा कुवा निस्कियो। त्यो कूप बर्करेश्वरको ईशान कोणमा छ। त्यसलाई गङ्गाजीले आफ्नो जलले भरिदिनु भयो। त्यसले त्यो सब तीर्थको फल दिनेवाला भयो। त्यहाँ शिवलिङ्गको स्थापितदेखि भगवान शिवले प्रसन्न भई वरदान दिनुहुन्छ। भन्नुहुन्छ कि जसको सबको यहाँ दाह हुन्छ, संस्कार हुन्छ र महिसागरसँगमा जसको हड्डीलाई फालिन्छ त्यो धेरै समयसम्म स्वर्गमा निवास गरेपछि यस लोकमा लौटेर
Incoming voice call from Nabaraj Saran Sim Namaste.
सब प्रकारको दैव परिपूर्ण प्रतापी राजा हुन्छ भनेर वरदान।
Incoming voice call from Nabaraj.
र यसरी भगवानले त्यहाँनिर चाहिँ वरदान दिइसकेपछि उहाँले भन्नुहुन्छ, भगवान बर्करेश्वरको पूजा गर्नेले सबै मनोरथ प्राप्त गर्छ। कार्तिक कृष्ण चतुर्दशीमा जो मनुष्य श्रद्धापूर्वक त्यो कूपमा जुन तलातलबाट आएको स्वस्तिक नाम गरेको नागराज आएर जुन बनेको कूपमा स्नान गरी भक्तिभावले भगवान बर्केश्वर पूजा गर्यो भने मनोरथ पूर्ण हुन्छ र आफ्ना पितृलाई तर्पण गर्यो भने पनि सब पापबाट मुक्त हुन्छ भन्ने त्यस्तो वरदान पाई त्यो पुनः सिंहल देशमा फर्केर आइन् उनी र आफ्ना पितालाई त्यहाँको सबै वृत्तान्त भनिन् कुमारीले। यो सुनेपछि राजा शतशृङ्ग तथा अन्य सबै व्यक्तिहरू धेरै खुसी भए। उनीहरूलाई विस्मय भयो। सबले त्यो महातीर्थको गुणगान गरे र त्यसको प्रति आदरको भाव राखी त्यहाँको यात्रा गरे। त्यो तीर्थमा स्नान र नाना प्रकारको दान गरी सबै व्यक्तिहरू पुनः सिंहलमा फर्केर आए। तीर्थको अद्भुत महिमा जानी उनीहरूलाई बडो प्रसन्न भयो। त्यसपछि राजा शतशृङ्गले यो भारतवर्षका 9 विभाग गरे। उनमा 8 उनले आफ्ना 8 पुत्रलाई दिए, 9 भाग कुमारीलाई अर्पण गरे। नाना प्रकारको पर्वतले सुशोभित ती भागमा को म वर्णन गर्छु। पुत्र र कुमारीको नाममा नै ती 9 खण्ड प्रसिद्ध भए। तिनीहरू के के हुन् भन्दा इन्द्रद्वीप खण्ड, कसेरु खण्ड, ताम्रद्वीप खण्ड, गभस्तिमत खण्ड, नाग खण्ड, सौम्य खण्ड, गन्धर्व खण्ड, वरुण खण्ड र कुमारीका खण्ड। अब पर्वतका नाम महेन्द्र, मलय, सह्य, शुक्तिमान, ऋक्ष, विन्ध्य र पारियात्र। यी 7 यहाँ कुल पर्वत हुन्। महेन्द्र पर्वतभन्दा पर जो भूभाग छन् त्यसलाई इन्द्रद्वीप भनिन्छ। पारियात्र पर्वतको पछिको भाग कौमारीका खण्ड हो। सबै खण्ड एक एक सहस्र योजनको विस्तार राख्छन्। अब नदीको उद्गम स्थानको संक्षिप्त परिचय भन्छु। वेद, स्मृति आदि नदीहरू पारियात्र पर्वतबाट प्रकट भएका मानिन्छन्। नर्मदा र सुरसा आदि सरिताहरू विन्ध्य पर्वतबाट निक्लेका हुन्। शतद्रु र चन्द्रभागा, सतलज र चनाब आदि ऋक्ष पर्वतका सन्तान हुन्। ऋषिकुला र कुमारी आदि नदीहरू शुक्तिमानको शाखाबाट प्रकट भए। तापी, पयोष्णी, निर्विन्ध्या, महानदी, कावेरी, कृष्णवेणी तथा भीमरथी यी सह्यको समीपवर्ती पर्वतबाट निक्लिएका मानिन्छन्। कृतमाला र ताम्रपर्णी आदि सरिताहरू मलय पर्वतबाट निस्किए र त्रिसामा र ऋष्यकुल्या आदि महेन्द्र पर्वतबाट आए। यस प्रकार राजा आफ्ना पुत्र तथा कुमारीलाई भारतवर्षको विभिन्न भाग दिई स्वयं उत्तर दिशामा सप्तशृङ्ग पर्वतमा गए र त्यहाँ घोर तपस्या गरी ब्रह्मलोकमा प्राप्त गरे। यता महाभाग्यशालिनी कुमारी स्तम्भ तीर्थमा रही कुमारीका खण्डको आयबाट जुन आउँथ्यो त्यसमा दान दिई तपस्या गर्न लागिन्। त्यसपछि केही समय पछाडि कुमारीका 8 भाइले 9 9 पुत्र उत्पन्न भए। 8 भाइहरू र जुन महापराक्रम, बल र उत्साहले सम्पन्न थिए। एक दिन ती सबै त्यहाँ आई कुमारीलाई भन्छन्, सुभई, तिमी हाम्रो कुलकी देवी हौ, हामीमा कृपा गर। हामीहरू 72 भाइ छौँ र हामीसँग 8 खण्ड छन्, तिमी नै यसलाई बँटवारा गरिदेऊ न, त्यसो भयो भने हामीमा फुट हुँदैन। यस्तो भनेपछि सबै धर्म जान्ने कुमारीले भारतवर्षका 9 खण्डलाई 72 भाग बनाइन्। मण्डल प्रदेशमा 4 करोड ग्रामलाई सम्मिलित गरिन्। 2.5 करोड ग्रामले युक्त प्रदेश बालक भनिन्छ। खुरासाहणक खुरासान देशमा 1.25 करोड ग्राम छन्। अन्दलमा 4 लाख र नेपालमा 1 लाख ग्राम छन्। कान्यकुब्ज देश 36 लाख ग्रामले युक्त बताइएको छ। जनक प्रदेश 72 लाख र गौड देशमा 18 लाख गाउँ छन्। कामरूपमा 9 लाख, लाहौर र मालदेशमा 9-9 लाख, कान्तिपुरमा 9 लाख, माचीपुरमा 9 लाख तथा जालन्धर र लोहपुर देशमा पनि 9 लाख ग्राम रहेका छन्। पाम्बीपुरमा 7 लाख, रटराजमा 7 लाख, हरियालमा 5 लाख, इड देशमा 3.5 लाख, साम्भण बाहकमा 3.5 लाख, नीलपुरमा 21,000, अम्ल देशमा 1 लाख, नरेन्द्र देशमा 1.25 लाख, तिलङ्ग देशमा 1.25 लाख, मालवमा 18 लाख, बानौमा 1000, 18,92,000, स्वयंवर देशमा 1.25 लाख, मेवाड देशमा 1.25 लाख, बागुरी देशमा 80,000, गुर्जर देशमा 70,000, पाण्डु देशमा 70,000, तेजाकुतीमा 42,000, काश्मीर मण्डलमा 68,000, कोङ्कण देशमा 36,000, लघु कोङ्कण देशमा 1400 40 गाउँ, सौराष्ट्रमा 55,000 गाउँ तथा टाढ देशमा 21,000 गाउँ बताएका छन्। अति सिन्धुमा 10,000, अश्वमुखमा पनि 10,000, सजानुभूति देशमा 10,000, बिणु देशमा 10,000, कलहल देशमा 10,000, द्रविड देशमा 10,000, भद्राश्व तथा देवभद्रसम्म पनि 10,000 10-10,000 गाउँ छन्। चिरायुष र यमकोडी देशमा 36-36,000 गाउँ छन्। रोमक देशमा 18 करोड गाउँ बताएका छन्। कामरू, कर्नाटक तथा जाङ्गल यी 3 देशमा 1.25-1.25 लाख गाउँ छन्। स्त्री राज्यमा 5 लाख तथा पुलस्ती देशमा 10 लाख गाउँ छन्। काम्बोज र कौशलमा 10-10 लाख, बालिकमा 4 लाख, लङ्कामा 36,000, वर्धमानमा 64,000, सिंगलद्वीपमा 10,000, पाण्ड्य देशमा 36,000, भयानक देशमा 1 लाख, मगध देशमा 66,000, पङ्गु देशमा 60,000, भरेन्द्रक देशमा 30,000, मूलस्थानमा 25,000, यमन देशमा 40,000 तथा पक्षबाहु देशमा 4,000 गाउँ छन्। यस प्रकार 72 देश र उनको ग्रामको सङ्ख्या वर्णन गरिएको छ। भारतवर्षका कुल ग्रामको सङ्ख्या 96 करोड छन्। 96 करोड 72 लाख 36 हजार छन्। यस प्रकार कुमारीले समुद्र तटको 9 खण्डको विभाग गरी ती सबै आफ्ना भतिजलाई दिइन्। यद्यपि भतिजले आफ्नी फुपूको अंश दिन चाहँदैनथे, तथापि ती देवीले आफ्नो भाग पनि उनलाई दिइन्। त्यसले यी सब देशमा कुमारी खण्डको चतुर्वर्गको साधक भएको कारण सबैभन्दा श्रेष्ठ बताइन्छ। त्यसमा पनि महिसागर सङ्गम गुप्त क्षेत्र हो, जसलाई कुमारी जान्दथिन्। अतः त्यो गुप्त क्षेत्रमा भगवान कुमारेशको पूजन गर्दै त्यही महान व्रतको पालन गर्न लागिन्। कुमारी त्यहाँका 6 कुण्ड तथा सङ्गममा स्नान गर्दै त्यो तीर्थमा वास गर्थिन्। त्यसपछि धेरै समय बितेपछि जब स्वामी कार्तिकेयजीको ले बनाइएको मन्दिर पुरानो भयो त स्थानमा उनले नूतन सुवर्णमय प्रासाद निर्माण गराइन्। उनको भक्तिले महादेवजी धेरै सन्तुष्ट हुनुभयो र उनले कुमारेश्वर लिङ्गबाट प्रकट भई प्रत्यक्ष दर्शन दिँदै भन्नुहुन्छ, भद्रे, म तिम्रो भक्ति र ज्ञानले धेरै प्रसन्न छु। तिमीले यो जीर्ण मन्दिरको पुनरुद्धार गर्यौ, त्यसले अब म तिम्रो नामले विख्यात हुनेछु। मन्दिर बनाउने तथा त्यसको जीर्णोद्धार गर्ने दुवै समान फलका भागी हुन्छन्। त्यसले आजदेखि मलाई कुमारेश्वर र कुमारीश्वर दुवै नामले पुकार्नेछन्। बर्करेश्वरमा जो वरदान तिमीलाई दिएका थिए त्यो सबै सदैव सङ्गठित हुनेछन्। अब तिम्रो अन्तकाल समीप आएको छ। जस स्त्रीले आफ्नो जीवनमा पतिको वर्ण गरेकी छैनन्, अर्थात् जो अविवाहित भएकी छिन्, उसले स्वर्ग अथवा मोक्षको प्राप्ति हुँदैन। त्यसैले यो तीर्थमा सिद्धिको प्राप्त भएको महाकाललाई तिमी पति रूपमा अङ्गीकार गर। भगवान शङ्करले यसो भनेपछि कुमारीले महाकाललाई पतिको रूपमा स्वीकार गरिन् र महाकालको साथ नै उनी रुद्रलोकमा गइन्। त्यहाँ पार्वतीजीले उनलाई हृदयमा लगाउनुभयो र हर्षमा भरी भन्नुहुन्छ, शुभे, तिमीले पृथ्वीलाई चित्रलिखित जस्तो गरिदियौ, त्यसले तिम्रो नाम अबदेखि चित्रलेखा हुनेछ र तिमी मेरी सखी भएर बस्यौ। त्यसपछि त्यो चित्रलेखा नाम भएकी सखी भई पार्वतीको साथ रहन लागिन्। उनीले उषालाई उषाको चित्रद्वारा अनिरुद्धको परिचय दिएकी थिइन् र उनी योगिनीमा सर्वश्रेष्ठ तथा महाकालकी प्राणवल्लभा भइन्। यस प्रकार राजकुमारीले कुमारीश्वर लिङ्ग तथा बर्केश्वर लिङ्गको स्थापित गरिन्। अर्जुन भन्नुहुन्छ यहाँ नारदजीले, यहाँ मरेका मनुष्यको दाह गर्नु र उनको हड्डीलाई सङ्गमको जलमा डाल्नु प्रयागमा भन्दा पनि अधिक उत्तम बताइएको छ भनेर यो हामीले आज 2082 साल मङ्सिर महिनाको 12 गते शुक्रबारको दिन यो कुमारीको कथा पढ्यौँ, सत्यसिंह राजाको र ऋषभका छोराहरू थिए। र यस पछाडिको कथा हामी भोलि पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्।
नमामि समीशा निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमां काशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश, ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, गलकल बक्षिण हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। दीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा, भूषण माग विराजित सङ्गमासन गिरिजा। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। ॐ महेश्वराय महेश्वराय हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं गौरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिप्रान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिनेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै साम्ब शिवाय इति समर्पयेत्। ॐ नमः शिवाय। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरश्रेष्ठ महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन यन्तु देवगणा सर्वे। ॐ नमः शिवाय, ॐ नमः शिवाय।